ल है गाइजहरू, आज चाहिँ म बेलबारीको दाह संस्कार गर्ने ठाउँमा आएको छु। यहाँ चाहिँ आज गुरुङहरूको मान्छे पोल्ने ठाउँ चाहिँ उद्घाटन गर्ने दिन छ र यहाँ चाहिँ बेलबारीको गुम्बा नजिकै यो दाह संस्कार गर्ने ठाउँ बन्दैछ। लो, यो चाहिँ बेलबारीको दाह संस्कार गर्ने ठाउँ, गुरुङहरूको दाह संस्कार गर्ने ठाउँ बन्दैछ। आज चाहिँ उद्घाटन हो। यहाँ चाहिँ टक्क अब लामा पढेर उद्घाटन हुन लागिरहेको छ। त्यहाँ लामा पढ्ने ठाउँ, यहाँ मान्छे पोल्ने ठाउँ, दुई ठाउँ, त्यो पर टोयलेट, यो विश्राम गर्ने ठाउँ। यो चाहिँ गुरुङहरूको दाह संस्कार गर्ने ठाउँ। परतिर चाहिँ पानी पर्दा भने यहाँ वरतिर चाहिँ पानी नपर्दा हो। र अब यहाँ उद्घाटन कार्यक्रम हुन लागिरहेको छ। दुईजना लामाद्वारा चाहिँ यहाँ उद्घाटन कार्यक्रम हुँदैछ र एकदम व्यवस्थित तरिकाले चाहिँ दाह संस्कार गर्ने ठाउँ बनाएको छ। सबैले यस्तै बनाउनु पर्छ होइन, एकै ठाउँ व्यवस्थित तरिकाले।
यता पछिमा लाने भयो काङ्ग्रेसले। हाम्रो रत्न मान्छेको नाति भएको छैन।
अब हुन्छ नि के?
बिहे भएको छैन, बिहे भएको छैन नातिनीहरूको।
कतिवटा
म हाल्नु भयो?
अहिले।
म हालेको छैन।
अहिले म हालिसकेँ।
तपाईँ हालिसक्यो। हाम्रो बाबुले फेरि पूजा लाउँछ, बागबत्ती बाल्ने हो त। बाहुन लाउँछ, रोटी चाहिँ भक्कु खान्छ। खोइ अब मैले त भनेको अस्ति मामाले पनि भनेको भन्दैछु।
बाहुन ठाउँ हुँदैन भन्नु।
मैले अस्ति भन्नु त धेरै मान्छे नआओस् भन्नु है गुरु। गुरु, धेरै मान्छे नआओस् भन्नु। फेरि 19वटा गाईबाट एउटा मऱ्यो भने 20वटा हुन्छ नभन्नु। सुतेको सुतेको फेरि।
यो।
त्यहाँ माग।
अब
अब कसको पालो आउँछ पहिला यहाँ? कसको पालो आउँछ भने भाग्यमानी हो। त्यो पालो आउने।
के हो र?
दोस्रो आयो भने भाग्यमानी हुन्छ है।
त्यसो नहाल्नु, चोखो तरिकाले गर्नु। त्यस्तो नहाल्नु हुन्न। खदा छ नि खदा। त्यो बाँसको उयोले नि जलिन्छ होला नि।
कता डुबाउनु कति बिटो उयो उपरतिर त्यो हाम्रो तल त्यो
त्यो भित्र हाल्नु।
हाम्रो मेरो माताको बहिनी हो, उसलाई ऊ भएछ यहाँ मिलाएर निमोनिया भएको छ। अनि अन्त्यमा ल्याएछ भनेको कहाँ हुन्छ त्यसरी? तैँले भन्ने मान्छे तल केही नभए के हुन्छ भन्दा पछि बेहोस भइगयो। कमी मात्रै हाम्रो योगेन्द्रहरूले जोगती पठाइदियो। गङ्गा मरिसक्यो, भित्र भित्र मर्छ, मरेको मान्छे मर्छ, कपाल बढ्छ जस्तो नहुनुपर्ने।
माहो माहो
फेरि मलाई त भन्नु
माहो माहो
बिहार कति भएछ अहिले बिहार?
माहो
उनीहरूले भन्छ म मरेको हुन्छु, म मऱ्यो भने मऱ्यो भने यसलाई कसले हेर्छ, उसले पनि मरेको हुन्थ्यो भन्छ।
तल अलिक पातलो हालेछ नि दाउरा, तल अलिक पातलो हालेपछि धुप त्यही भन्छ। सबैजना तयारी हुनु है, पाला पाला यहाँ भित्र घुसाउँ, भित्र घुसाउँ।
त्यति हो।
त्यो दाउराहरू अलिक मिलाएर
हस् हस्।
तपाईँहरूको सल चाहिँ जोगाउनु छ, सल भेट्यो वात्तै खाइदिनु।
अञ्जनजी।
भएर हिँड्छ नि।
अनि तैँले बनाएको होला भनेर।
ए।
खोइ त यहाँ पनि भयो त।
भयो, अब चाहिँ भयो। अघिको त भँदै भएन, मेरो भएन, तपाईँले खिच्नै भएन छ अनि।
अनि खिच्यो होला भनेर नि।
रोटी बाटोसम्म गर्नु।
पर्दैन होला।
कोही हाम्रो भेना गुरुहरूलाई दक्षिणा गरिहाल्छ नि।
ब्याङ्कतिर जानुभयो फुपा त, ब्याङ्कतिर जानुभयो त फुपा त ब्याङ्कतिर जानुभयो।
ब्याङ्क
अँ
के भन्छ यार, खोइ काट्ने ल्याउनु त चाहिँ एउटा के दक्षिणा हो, गुरुलाई दक्षिणा दिनु पऱ्यो नि। होइन कहाँ गयो त? ए ऊ ब्याङ्क के को जान्छ यहाँ त पूजा छ नि यहाँ। अब छिटो अहिले पस्नु नि।
अरू के छ त बुढो पर्छ?
टवाक्क गर्नुपर्छ क्या।
त्यस्तो टुवाको छैन, दसैँको जाने
ए हो के गरेको हौ भन्ने होस् क्या।
आउँछु भन्थ्यो रत्नले।
पैसा सापट लागेर
होला जस्तो छ त लामालाई।
यताबाट नजानु है। प्रभुले मिलायो। खै पापाको साटो त, पापाको
दुईजना छ पाँच पाँचको साट्ने भन्छ मामा। 10 गरेर राख्नुपर्ने हो क्या मामालाई।
कहाँ धेरै दिनुहुन्छ त?
यता के रसीहरू छैन, सुतलीहरू बाँध्ने
रक्सी
रसी हौ।
होइन, लामै
अब चाहिँ फाइनली अब सक्यो दाह संस्कार गर्ने ठाउँको पूजा पनि आज सकियो र आजदेखि उद्घाटन सुरु भयो।
सानैदेखि गल्ती गरेको।
अब चाहिँ यहाँनिर चाहिँ दाह संस्कार गरिन्छ। दुवै ठाउँ अब रेडी भइसक्यो।
ए हुन्छ भाउ।
ल अब पुस्तक रोक्ने कार्यक्रम भइरहेछ, अब सकियो र अब हामी यहाँबाट घर जानेछौँ।